To my class. आज हामी आफबाउ प्रिन्सिपलको एउटा सिम्पल इजी ट्रिक बारे बुझ्छौँ। यसमा इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि हामीले इलेक्ट्रोन्सलाई लोअर एनर्जी लेभलदेखि हायर एनर्जी लेभलमा कसरी एरेन्ज गर्ने, जुन डिफरेन्ट सबसेलहरू हुन्छन् त्यो सबसेललाई हामीले कसरी एरेन्ज गर्ने। हुन त हामी यसको चाहिँ डिस्कसन पढिसकेका छौँ। यसमा जस्तो कि हामीले इलेक्ट्रोन्सलाई एरेन्ज गर्दाखेरि lower energy level to higher energy level 1s, 2s, 2p, 3s, 3p, 4s, 3d, so on. यसलाई एरेन्ज गर्नको लागि हामीले यो सिस्टमबाट गर्छौँ। S, S, P, D, S, P, D, F, S, P, D, F. यो 1 2 3 3 4 4 4 4 5 5 5 5, यसरी हामीले अझ माथि पनि हामी जान सक्छौँ। यसलाई हेर्ने हो भने 1s यो जुन लेखिएको छ यही सिस्टम अनुसार हामीले बनाएका छौँ। पहिला 1s, त्यसपछि फेरि के हुन्छ 2s, यहाँ 2s, त्यस्तै गरेर 2p 3s, अनि त्यसपछि 3p 4s, 3p 4s पछि फेरि के छ हाम्रो 3d छ, 3d पछि फेरि के हुन्छ 4p 5s, हैन। त्यसपछि हामीले योभन्दा माथि पनि लेख्न सक्छौँ। तर यो चाहिँ लेख्ने अनि त्यसपछि यसरी यो एरेन्ज गर्ने जुन सिस्टम छ यो सिस्टममा बनाउँदाखेरि अलिक चाहिँ टाइम कन्ज्युमिङ हुन्छ। त्यस कारणले गर्दा यसलाई हामीले एउटा अर्को तरिकाबाट सिम्पल तरिकाले हामीले यसलाई बुझ्न सक्छौँ। यो एउटा ट्रिक जसमा हामीले यसलाई यसरी लेख्न सक्छौँ। यो S P D F, यो 1 2 3 4, यो नम्बरिङ लेखिदिने। अनि त्यसपछि हामीले यो ब्याक साइडबाट यसलाई एरेन्ज गर्छौँ। ब्याक साइडबाट यसलाई लेख्नको लागि हामीले एउटा टिक्समा हामी लेख्छौँ यस यस। यसलाई लेख्न सक्छौँ हामीले पढ्दा र बुझ्दाखेरि यसलाई संसार संसार, पुरा संसार पुरा संसार, दियो पुरा संसार, दियो पुरा संसार। त्यसपछि एफ फेरि दियो पुरा संसार, फेरि दियो पुरा संसार। यसलाई हामीले बुझ्नको लागि के संसार संसार पुरा संसार पुरा संसार, दियो पुरा संसार, दियो पुरा संसार, फेरि दियो पुरा संसार, फेरि दियो पुरा संसार। अब यसलाई हामीले प्रिन्सिपल क्वान्टम नम्बरलाई हामी लेख्छौँ। लेख्दाखेरि यहाँ हेर्ने यसलाई हामीले 1बाट सुरु गर्छौँ, यसलाई 1 लेख्ने, यसलाई 2, त्यसपछि यहाँ जुन यस छ यसलाई 3, यसलाई 4, त्यसपछि अर्को यस यहाँ छ यसलाई 5, अनि यसलाई 6, अनि त्यसपछि यसलाई 7, अनि त्यसपछि अर्को यहाँ लास्टमा छ 8। यसरी हामीले यसको अगाडि हामीले प्रिन्सिपल क्वान्टम नम्बरलाई लेख्छौँ। त्यसपछि यो पीलाई केबाट हामी 2बाट स्टार्ट गर्छौँ। यहाँ हामीले 2, त्यसपछि यहाँ 3, त्यसपछि यहाँ 4, यहाँ 5, अनि त्यसपछि यो 6, अनि त्यसपछि यहाँ 7। त्यसपछि फेरि के हुन्छ, डीबाट हामीले स्टार्ट गर्छौँ।
डी कति? 3 नम्बरबाट। डी हाम्रो यहाँ छ यो 3, अनि त्यसपछि यो 4, अनि त्यसपछि यो 5, अनि यो चाहिँ फेरि 6। त्यसपछि एफ हेर्ने, एफलाई हामी 4बाट स्टार्ट गर्छौँ। एफ यहाँ हाम्रो 4F, अनि त्यसपछि 5F। Once are repeating, यो एसपिडिएफ जुन छ यसलाई हामीले के लेख्छौँ पहिला यसरी सारा संसार, पुरा संसार, पुरा संसार, त्यसपछि दियो पुरा संसार, दियो पुरा संसार, त्यसपछि फेरि दियो पुरा संसार, फेरि दियो पुरा संसार। अनि त्यसपछि हामीले यसलाई नम्बरिङ गर्दाखेरि के यो यसलाई हामी यहाँ 1 लेखेका छौँ, 1बाट स्टार्ट गर्छौँ। अनि त्यसपछि यसको अगाडि जुन एस छ त्यसमा हामीले फेरि के हुन्छ 2, यहाँ 3, अनि त्यस्तै गरेर 4, अनि त्यसपछि यसमा अर्को यहाँ 5, अनि त्यस्तै गरेर यो 6, अनि त्यसपछि यहाँ के त 7, अनि त्यसपछि अर्को के छ यहाँ 8। अनि त्यसपछि हामीले फेरि ब्याक साइडको यो चाहिँ P2बाट स्टार्ट गर्छौँ, जुन कि P यहाँ 2 लेखिएको छ। त्यसपछि बाँकी जुन P छ त्यसमा यस्तै 3 4 5 6 7 हामीले लेख्दै जान्छौँ। त्यो चाहिँ हामीले P हेर्दाखेरि हाम्रो के यहाँ 7 सम्म आएको छ। त्यस्तै गरेर D छ, D यहाँ 3 लेखिएको छ, त्यसले गर्दा हामीले 3बाट स्टार्ट गर्छौँ, 3 4 5 6। अनि त्यसपछि 5 छ, 4 छ F, अनि 4 हाम्रो यहाँ के 4F, अनि त्यसपछि अर्को 5F। यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ। अब यसलाई इन्क्रिजिङ अर्डर अफ इनर्जी जुन लेख्छौँ हामीले यसरी यसलाई बनाइदिने। यसरी हामीले एलिमेन्ट्सको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि जुन 7p छ यो 7p मा आउँदासम्म यो 118 118वटा एलिमेन्टलाई हामीले यिनको इलेक्ट्रोनिक कन्फिगरेसन यहाँसम्म गर्न सक्छौँ। यो लोएस्ट एनर्जी लेभल, अनि यो बिस्तारै बिस्तारै के हुन्छ एनर्जी लेभल बढ्दै जान्छ। हामीले यसरी एलिमेन्टमा भएका जुन इलेक्ट्रोन छन् त्यो इलेक्ट्रोनलाई हामीले यो सिस्टम अनुसार एरेन्ज गर्छौँ। लोअर एनर्जीदेखि बिस्तारै बिस्तारै के हुन्छ हायर एनर्जी लेभलमा यसलाई हामीले भर्न सक्छौँ। जुन कि हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि अब प्रिन्सिपलमा हामीले यो चार्ट बनाउने, अनि यो चार्टलाई बनाइसकेपछि यो चार्टबाट हामीले यसरी 1s 2s 2p 3s 3p यो चाहिँ अलि हामीलाई लेख्दा र बुझ्दा अलि गाह्रो हुन्छ। त्यस कारणले गर्दा यो एउटा सिम्पल तरिकाले हामीले यसलाई यदि बुझ्ने हो भने हामीले लेख्न के हुन्छ सजिलो हुन्छ।